जेठो छोरो चाहिँ जन्मिदिए हुन्थ्यो भनेर आमा कल्पिएकी हुन्छ। यो छोरो नजन्मिएको अवस्था अर्को लोग्नेले बिहे गर्छ कि भन्ने डर हुन्थ्यो। हो, हजुरआमा हजुरबाउलाई पनि नाति, पहिलो नाति भन्ने हुन्थ्यो। कुरो सुन, सन्तानमा प्रेम घटीबढी भनिनँ मैले, तर जेठो भनेको चाहिँ महत्त्व छ।
महत्त्व
र हाम्रोमा जेठो पुत्रलाई क्रिया गर्ने नै अधिकार छ, अरू भाइले नगरे नि केही लछारपाटो लाग्दैन। जेठो छोरोले अनिवार्य गर्नै पर्छ।
छोरा नै छैनन् भने?
छोरा छैनन् भने पनि दाजुभाइ बन्धु बान्धवका सात कुलभित्रका छोरैले गर्नुपर्छ भन्छ, छोरीलाई गर्ने अधिकार छैन। किन छैन मर्जला भने बिहे गरिसकेकी हुन्छ छोरीले, उसले सेतो हजुर, बिहे नगरिकन बसेकोमा पनि कोही कोही गुरुहरूले त अहिले हुन्छ भन्नुहुन्छ।
बिहे नगरेको छ भने चाहिँ? बिहे नगरेको।
बिहे नगरिसकेको छोरीलाई त कर्म गर्ने अधिकारै छैन भन्दै त छु म।
ए।
अब त्यो फेरि अन्त्यकर्म गर्ने अधिकार कसले दियो? अहिले गर्छन्, अब मैले गराइदिन्छन् बाहुनहरूले, गर्छन् छोरी बहिनीहरूले, त्यो स्नेह हो, गरून्।